नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ सीता गुरुङ युट्युब च्यानलमा। अहिले चाहिँ म पिठो मुछ्दैछु। आज चाहिँ जाडो जाडो छ दिन पनि, सो त्यही भएर हामीले चाहिँ मोमो खान लाग्छु। यो भाँडा चाहिँ एकदम राम्रो छ साथीहरू। मोमो बनाउँदा चाहिँ यो भाँडा चाहिँ एकदम राम्रो रहेछ। हामीले नि यो पोहोरको औद्योगिक मेलामा किनेको यो भाँडा यस्तो राम्रो छ नि, यस्तो सजिलो नि, यस्तो सजिलो नि, यस्तो राम्रो बलियो नि बलियो रहेछ, कस्तो राम्रो बस्छ। यो चाहिँ ढुन्डु। ल है साथीहरू, मोमोको लागि पिठो मुसी ल्याएरै प्लास्टिकले छोपिराखेको छु। यसरी राखेपछि चाहिँ अलिक सजिलो हुन्छ, नरम हुँदै जान्छ। प्याज पनि रेडी, ढुन्डु अब बाँकी छ लसुनहरू छिल्नलाई। यति गरिराखेपछि धेरै सजिलो हुने कि भरे बनाउने बेलामा। अहिले चाहिँ म बाख्रा धन्दा गर्न जानुपर्ने हुन्छ। यहाँ फेरि गाइजहरू खाजा खाँदैछ,
हामी भर्खरै खाजा खाएर बसेको।
मेरी पियरीहरू।
मलाई भाइ भन्नु नाक चुक्चे चुक्चे नाक हाउली पक्कै नाकै। मेरो यो ठुलो छ है भाउजू।
एक मात्र भ्लगर सीता गुरुङ,
यता हेर्दै त देखाउनु भाउजू। अब
उहाँलाई सब्सक्राइब गरिदिनु होला।
उहाँको ए भन्नु के छ अरे नाम?
सीता गुरुङ।
सीता गुरुङ छ होइन, त्यति मात्र हो। सब्सक्राइब सेयर गरिदिनु होला।
आधी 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 भयो।
धन्यवाद।
कता नि आधी भयो, आधी भयो।
कसैले मलाई फेसबुकै पठाऊ है, फलो गर्दै गर।
अहिले चाहिँ उहाँहरू चाहिँ खाजा खान आउनुभएको है,
निशा डान्स भनिदिनु।
हाम्रा पियरीहरू।
अरे भैँसीहरू, घरका भैँसीहरू।
ल रमाइलो छ यिनीहरूलाई, यस्तो रमाइलो कहाँ हुन्छ।
आज मेरो कल
कहाँ हुन्छ?
यता छ मिस टाजिना मिस। अब म चाहिँ जाँदैछु खोरतिर, बाख्रा खोरतिर, भैँसी खोरतिर। यो
गाइसहरू निक्ल्यो यहाँ।
चाहिँ म्याकेडोमिया नट, म्याकेडोमिया नट राम्रोसँग दिएको छैन। आज पनि दिन कस्तो अँधेरो छ।
हजुर भन्नु।
म चाहिँ यता आइपुगेँ।
मेरो बाख्राहरू बिचरा। खोर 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 खोर। बिचरा त्यहाँ त ढोका बन्द रहेछ। खोर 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 खोर। हो तिनीहरूलाई नि धपाउँदै ल्याऊ त। बाख्रा खोर सफा गर्नु पर्यो। मामा चाहिँ यहाँबाट हेर्दैछ। मामा, मामा, हेलो मामा।
यता नि
ओ हाम्रो जुमा भुक्यो फेरि। जुमा, हेलो जुमा। खोर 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 खोर। के भयो? किन भौ भौ? के को भौ भौ? ओ पियारी
बिस्तारै बिस्तारै सिकाऊ है।
पुन्टी खै
खोर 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 गर्नुपर्ने हुन्छ।
पुन्टी। यो चाहिँ जहिले,
ए यहाँ अप्ठ्यारो रहेछ
यो पुन्टी चाहिँ जहिले त्यो मैले खोर सफा गर्ने बेलामा यता खेल्ने बानी भएर ओ त्यहाँ आएर बसेछ।
अस्ति नै त्यो जालीहरू छिरेको थियो,
होइन कि जहिले यहाँ मैले सफा गर्दाखेरि यता आएर खेल्छ नि त, बाख्राहरू सबै खोरमा हुन्छ, त्यही भएर कि कस्तो बिचरा।
भित्र आएछ ल, आयो आयो अब।
ल साथीहरू सबै आफ्नो कोठामा पसिसकेछ।
यता सक्यो, यता नि भलगर ल
बाठो बाठी छन् बाख्राहरू सबै, सबै आफ्नो खोरमा पसिसक्यो।
भन्नै परेन, आफै जान्छ आफै जान्छ।
भन्नै परेन कति जान्ने छ हाम्रो बाख्राहरू।
त्यो बाख्राहरू ज्ञानी छन्।
टुटी खोर छ साथीहरू। बिहान चाहिँ केटीहरूले बढाल्छ, दिनमा दुईचोटि बढाल्छ खोर चाहिँ सफा गर्छ। बिहान चाहिँ केटीहरूले बढाल्छ किनभने मैले भ्याउँदैन। अहिले चाहिँ म बढाल्छु। मैले भ्याउँदा चाहिँ मैले गरिदिन्छु, नभ्याउँदा चाहिँ केटीहरूले नै गर्छ खोर पनि। पछि चिज फाइनल्ली साथीहरू मैले धन्दा भने भ्याइसकेँ भैँसी गोठको बाख्रा गोठको, किनभने आज चाँडै भ्याएर उता मोमो बनाउनु पर्ने हुन्छ। अनि अहिले भैँसीको दुध दुहुन भने बुढा आउनुहुन्छ, किनभने म आज चाँडै घर जाँदैछु। बाख्रा भने अहिले दुहुने छैन। यहाँ म चाहिँ अहिले पासले लिएर जाँदैछु। यो हो पासले। पासले चाहिँ मोमोको सुपमा हाल्नको लागि हो। छिप्पेछ कि सबै, कलिलो त नरहेछ धेरै। कस्तो छ यहाँ सबै किम्बु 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 किम्बु। यस्तो फलेछ कि यसपालि किम्बु यस्तो छ कि कति धेरै छ। बालुवा आइसेलु आइसेलु लहरे आँप सबै छ। लहरे आँप फलेछ, कति धेरै फलेछ लहरे आँप त। माथि माथि बेसरी फलेछ। कस्तो राम्रो फुलेको बेलौती बेलौती। म्याकेडमिया नट यो फुलेछ। पोहोर भने फुल्न चाहिँ धेरै फुलेको, खासै फल चाहिँ खासै लागेको थिएन। खै यसपालि के हुन्छ, यसपालि पनि फुल्न चाहिँ धेरै फुलेछ है। के हुन्छ अब, कति फल्छ, कति फलेछ के। पोहोर पनि फुल्न त यसरी फुलेको, तर धेरै नफलेको के। यसपालि के हुन्छ। यो हो भुइँस्याउ, ग्राउन्ड एप्पल। साथीहरू, मैले चाहिँ अघि नै दिउँसो पिठो मुछेर राखेको छ, अनि प्याजहरू ढुन्डुहरू सबै काटेर रेडी बनाएर राखेको छ नि त। अब चाहिँ मैले गोलभेडाको चटनी बनाउँछु, अनि त्यसपछि किमा मोल्छु, अनि त्यसपछि बनाउँछु। म सबै तपाईँहरूलाई देखाउने छु है। यो चाहिँ आफ्नै बारीको गोलभेडा हो। हामीले चाहिँ विषादी चलाउँदैन, सबै यो सेतो सेतो भएको चाहिँ मही हो, मही। ग्याम त ओदे थिएँ सुर र जुमा, ए जुमा, बुढा पनि आइपुग्यो गाइज, आइपुग्नु भयो, कहाँ आइपुग्यो होला, आइपुग्नु भयो। हड्डी नभएको जिब्रो कहिले काहीँ त्यस्तै हुन्छ। अनि यहाँ केरा, कति धेरै केरा, ओ my God. यहाँ पनि प्लास्टिकमा नि यो सबै कहाँको केरा अरे, भिमाद आमाले पठाइदिनु भएको केरा। Thank you भिमाद आमा। बिचरा कस्तो मिठो हुन्छ नि यो केरा।
नानी त तिन।
मैले यो केरा नि खाइदिएँ गाइज। ए देख कस्तो मिठो छ। ओहो हो, यस्तो मिठो छ कि, यस्तो मिठो छ कि केरा भन्नै पर्दैन।
मैले अहिले लैदिरहेको थिएँ है, यता किचनको ठाउँमा राख्दै भन्नुभएको थियो।
ल ल हुन्छ दिदी, हुन्छ।
दिदीले आउँदैछ।
लगेपछि त ल्याउन पर्यो।
बहिनी, 1 लिटर जति दुध छ र।
दुध त छ होला नि, के लाने भनेर
नानी भनेर।
एकछिन है।
नत्र भोलि लानु पर्ला भयो।
हुन्छ हुन्छ, भोलि लानु भयो नि।
ठिकै बनाएर राख्नु।
ल ल ल ल दिदी ल।
है साथीहरू, किमा पनि रेडी भयो। यता पिठो रेडी बनाउँदै हुनुहुन्छ मेरो श्रीमानजीले। मेरो श्रीमानजी सुप रेडी हुँदैछ। चटनी पनि रेडी भइसक्यो। ओ my God. हामीले चाहिँ फेरि जाडो महिनामा त एकदम मोमो, फेन्दुक, ढेँडो चाहिँ एकदम खानुपर्छ होइन हामीलाई जाडो महिनामा। गर्मी महिनामा चाहिँ फेरि सुक्खा रोटी। खोकीले अब फेरि
नक्कली खोकी लागेको गाइज, के गर्ने यस्तो छ यी आफ्नो त दबाई औषधि यही हो फेरि।
बेलुका फेरि रक्सी नभई हुँदैन, त्यही भएर घरमा चाहिँ म रक्सी चाहिँ अटुट बनाउँछु, अटुट,
आहा,
कहिले पनि टुट्दैन हाम्रो घरमा रक्सी। किनभने किन बिचराहरू बिहानै उठेर बिहानैबाट कामको काम कामको काम, बेलुका त लौ न त यसो किनेर खानुभन्दा घरमै पारिदिउँ, राम्रो पनि हुन्छ भनेर।
स्वास्थ्यको लागि राम्रो रक्सी भन्ने चिज थोरै खाए औषधि, धेरै खाए विष।
पायो भने त फेरि विष पनि खान्छु म।
तैँले के ठान्छिस्? हामी धेरै खान्नौँ फेरि खासै, जम्मा 2 ग्लास 3 ग्लास यति।
3 ग्लास खै कहिले त होइन यस्तो हो। तपाईँ त किचनमा बरु मैले पकाइदियो भने 2 ग्लास 3 ग्लासले पुग्ला। तपाईँ आफै पकाउने गर्नुभयो भने त पत्याइनको।
किन पत्याउने, मलाई मेरो अक्कल थाहा हुन्छ।
म धेरै खाएको जस्तो लाग्छ रक्सी। एक बान रक्सीले त कहिले त 3-4 दिनै आउँदैन।
फेरि मैले खाएर अब त्यो कहिले ह्याङ भयो भने
तपाईँको एक कम्तीमा नि एक बान रक्सीमा कति निस्किन्छ? कम्तीमा नि 10 लिटर निस्किन्छ। 10 लिटर,
10 लिटर मैले खाने हो त।
10 लिटर भनेको यहाँ हो। हेलो साथीहरू, मोमो पाक्यो है, पाक्यो। खाना रेडीमा छु। वा हड्केस पऱ्यो। यस्तो हो नि त गाईजी, हाम्रो त बुढा एकदम सजिलो, सबै काम गरिदिनुहुन्छ। बुहारीको काम जे होस् छोराले निभाउनुहुन्छ।
तिमी मोमो खायौ?
बुहारीको काम सासु आमाहरूलाई दिने, तर छोराले हाल्नुहुन्छ।
ल सुत सुत, चिसोमा सुत, सुत, चिसोमा सुत, चिसोमा सुत, चिसोमा सुत है, मोमो खान्छ है है।
बुहारीलाई सजिलो। यस्तो बुढा पाउन त गाह्रै होला लछु। हाँ हो भनेछ फेरि।
गाह्रो हुन्छ, महागाह्रो हुन्छ।
त्यही भएर म दाइ जस्तो हुने हो, सबै काम गर्ने।
दुःख पाउँछ दाइ जस्तो भयो भने त सबै काम जानेपछि गर्नै पर्यो,
ल ल यहाँ चलाऊ।
हाल्ने नै हो त। त्यत्रो प्रशंसा गर्यो है, प्रशंसा गर्यो, लास्टमा अचार हाल्न मलाई लगाउँछ। यस्तै छ जिन्दगी। मेरो चाहिँ फेरि यस्तो हो कि यस्तै। आहा। हेलो साथीहरू, आजको भिडियो यति नै। अब म मोमो खानु पर्यो, खाएर फेरि भाँडा माझ्नु पर्यो। अर्को भिडियोमा फेरि भेटौँला। Bye bye, see you.
Good night.